छोरीलाई खानु हतार भयो गाइज।
पर्यो। म गरी भएको।
लु खन्नु। चोटि भए पनि मोबाइल निकालेर भिडियो गरिरहनु जस्तो मन लाग्छ, दिन राम्रो भएन। हेलो सम्पूर्णमा सेवा नमस्ते, गुड मर्निङ गाइस। सदा चाहिँ न्यू डे न्यू भ्लगको साथ हजुरहरूकै आफ्नै प्यारी रिता कुलुङ राई चाहिँ एकदम द्रुत गतिमा उपस्थित भइसकेको छु। बिहानी बिहानीको टाइममा भिडियो भ्लग स्टार्ट गर्दै अनि चियाहरू पिउनु भयो हजुरहरू, एकदम मस्तले चियाहरू पिउनु भयो होला, आफ्नो कामकाजमा पनि लाग्दै हुनुहुन्छ होला। बिहानीको 6:30 क्रस भयो गाइस। अनि म चाहिँ मेरो बिरालोले पनि भिडियो स्टार्ट गर्न सहयोग पुऱ्याउँदैछ। म चाहिँ अहिले यहाँ टक्क उभिएर भिडियो सुरु गर्दै स्टार्ट गर्दै दुधवाले भाइलाई चाहिँ यसो पर्खेको, दुध उठाउनु हुने भाइ सचिवलाई। अनि दुधसुध भरेर चाहिँ जानु पर्यो मेलोमा भनेर आज चाहिँ बिहानैदेखि आलु खन्ने तर्फमा लाग्दैछौँ, किनकि शनिबार र आइतबार अब छोरीको छुट्टी हुन्छ, अनि त्यसलाई माम पकाउनु लाउँछु, अनि अलिकति टाइम निस्किन्छ नि त बिहान अब यसो काम गर्ने, अनि त्यही मौका पनि छोप्दै छोप्दै अनि मेरो श्रीमान चाहिँ हिँडिसक्नुभयो। अनि त्यही हो, अब दैनिकी कामकाज भनेको त्यही लेखमा अब हाम्रो चाहिँ आलु खन्ने, यो मेरो मात्रै होइन, धमाधम यो गाउँमा सबैले आलु खेती गर्नुहुन्छ, सबैको आलु खेती भएपछि आलु खन्ने काम मात्रै छ नि त। त्यसले गर्दाखेरि कोही मान्छे पनि भेटिँदैन। अहिले त गयो भने एक कप चिया पनि दिनु भ्याउँदैनन् क्या, जो कोही अब बस्नु घरमा भ्याए पो होइन। अनि भ्लग भिडियो त्यस्तै त्यस्तै नै कन्टेन्टको लगभग आइरहेको छ हजुरहरूमा। अब तैपनि धैर्य धारण गरेर जस्तो सुकै अवस्थाको भिडियो भए पनि यहाँहरूले हेरेर साथ सपोर्ट दिइरहनु भएको छ। मेरो हृदयदेखि नै thank you so much भन्न चाहन्छु। मैले पनि सपोर्ट गरिराखेको छु आजको मितिसम्म। यो बाचा पनि हजुरहरूमाझ गर्न चाहन्छु। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। एउटा सर्ट भिडियोमा कमेन्ट चाहिँ टक्क छोडिनुहोस्, म पनि सब्सक्राइब ब्याक रिटर्न दिन मलाई सजिलो हुन्छ होइन। अनि अरू त अब त्यस्तै उस्तै हो। आजको मौसम हजुरहरूलाई म देखाउने छु। अनि के भन्छ, अब चाहिँ यो दुधवाले भाइ साह्रै नै ढिलो गर्नुभयो, अब चाहिँ हिँड्नु पर्ला। अब पर्खिरहेर त आफ्नै काम बित्छ होइन। भन्दै आजको दिन शुभ शुभ रहोस् हजुरहरूको है त। केही छिनमा भेटौँ। ल म चाहिँ चल्दैको अब गाइज। मेरो बुढा चाहिँ अघि नै मेलोमा गइसक्नुभयो, अनि पर्खिँदा पनि आएन नि त, अब दुध भरिराखेर जानु पऱ्यो भनेको। अहिले के गन्थन के गन्थन गर्दाखेरि यस्तै हुन्छ क्या, ढिलो। पानी बिहानैदेखि हिजो त स्टार्ट भएको थियो, आज चाहिँ हेर्न सक्नुहुन्छ मकै पनि दिनदिनै दिनदिनै बढ्दैछ। मलाई त मार्गीले समात्ला जस्तो भइरहेछ गाइस, किनकि यो धान चामार फुल्योपछि नि अब दिनभरि त्यही आलुबारीमा काम गरिन्छ। अनि यसको त्यो माथि मकै हल्लिएपछि त्यो धान चामारहरू झरेर नाकमै पस्छ क्या। अनि हिजो त त्यो मालिङ्गो भनौँ न, त्यसको त्यो टुसोको सब्जी पनि बेलुका खाइएको थियो। अनि त्यसले पनि अलिक बिसाउँछ नि त। अनि अब मिठो लागिहाल्यो, खाइहालेँ। अन्ला जस्तो आजको मौसम हजुरहरूलाई म देखाइहालेँ। यहाँ हेर्न सक्नुहुन्छ पातले सिस्नुले फुलेको, यो टिपेर यसो एक छाक खानुपर्ने, यहीँ फुलिसक्यो। यो टुपी टुपी चाहिँ काटेर मैले सुँगुरलाई चारो दिएँ। अनि अब कहिले भ्याउनु र खानु भन्ला जस्तो। भ्याउनु त अब मनकै कुरा हो कि, खानु भ्याउनु मनकै कुरा हो, तर अलि अल्छीपना मान्छेको ज्यादा भएपछि दुःख पाइन्छ। अब मरिमरि काम गर्ने, पकाइ तुल्याइ चाहिँ अलिक मजाले गरेर नखाने भयो भने चाहिँ, अल्छी गरियो भने चाहिँ गाह्रो हुन्छ। तर त्यस्तो धेरै त अल्छीहरू त लाग्दैन मलाई त, लाग्नु त। अब सामानहरू छ भने यसो के के पकाइ तुल्याइ पनि मिठो नै, मिठो मिठै खालकै नै बनाउँछु बनाउनु त। कति पर्खिँदा पनि आएन जितेन्द्रजी। यहाँ डोको चाहिँ यहीँ लडाउनु भएछ हौ, बाटोमा थुक्छ हौ मान्छेले। कोही कोही त यसो हिँड्छ उनीहरूको कामकाजले। मेरो कोदालोको गति। ल गाइज, हामी चाहिँ यहाँ लाग्यौँ। गाइज, हामी चाहिँ यहाँनिर श्रीमान श्रीमती मिलेर आलु खन्ने कार्यक्रम चाहिँ जारी छ। यो चाहिँ बिहानीको मेलो हेर्न सक्नुहुन्छ। बिहान चाहिँ कम्मर कसेर लाग्यो भने चाहिँ साह्रै मौसमले साथ दियो भने चाहिँ गाइस मेलो सर्छ क्या। अनि अहिलेको हालचालैको अवस्थामा यति खनिएको छ। अब दिउँसोको मेलोमा कति खनिने हो। खुम्लेले यति धेरै आलु खाइदिएको छ कि गाइस के भन्नु र। अहो, माथि छिमेकीको घरको सिधा माथि चिल घुम्दैछ, मसिनो चल्लाहरू लान्छ। यहाँ मेरो चाहिँ धन्न छैन मसिनो चल्ला। मसिनो चल्ला काट्नु छोडेको गाइस। आम्मामा साह्रै पिर क्या, स्याउ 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 कान खाएर बरु पाएँ भने डल्लै किन्छु, पाएँ भने चाहिँ डल्लै किन्छु, तर म चाहिँ छोडिएँ अब चाहिँ। अघि पनि देखाएको थिएँ हजुरहरूलाई हाम्रो आजको मौसमको नजारा, त्यो राम्रो राम्रो देखिरहेको छ क्या। यस्तो मौसम यस्तो दिन भयो भने चाहिँ काम गर्नु पनि जाँगर चल्ने। मेरो फर्सीले पनि मसिनो गट्टो लाउँदै रहेछ। कुखुराले नजिक केही रोप्नु दिँदैन गाइस। साथीहरूले कति धेरै तरकारीहरूको भिडियोहरू लगाइरहनु भएको हुन्छ। खालखालको तरकारी औलमा त खानु पाइन्छ, हाम्रो लेखमा चाहिँ खा आलु नखा आलु। वाउ, चिल घुमेको हेर्न सक्नुहुन्छ। यसले कसको घरको चल्ला चाहिँ ताकेर यसले हिँड्दैछ भने ऊ माथि ला। ए यो गुइए चिल भन्ने रहेछ, चल्ला खाने खालको होइन, यो गु खाने खालको चिल। किनकि गाइस चिल पनि गुइए चिल हुँदो रहेछ, तर अहिले त अब सबै सुधारिएको टोयलेटहरू छ, पाखा कसैले दिशा गर्दैन, यसले के खाओस्। गुइए चिल अरे नामै, गु खान्छ र होला। मैले अस्ति घाँस काटिदिएको मेरो ससुरा बाको र बोजू सासूको कपुरमा यसरी रङसङ पनि यसो लगाइदिनु पर्ने छैन। माथि माथि चाहिँ घना जङ्गल, घाँसपातको लागि चाहिँ सुविधै छ जे होस् हाम्रो ठाउँमा। मौसमले साथ दिएको बेला त 50 चोटि भए पनि मोबाइल निकालेर भिडियो गरिरहनु जस्तो मन लाग्छ। दिन राम्रो भएन भने चाहिँ अल्छी लागेर अब चाहिँ एकछिन खनेर चाहिँ चल्दिने हो। कुखुराहरूको पनि गाँडै फुटिसक्यो होला हौ गाँठे, कति साह्रो। हाम्रो बिहानी पखको मेलो चाहिँ यति नै हो। अब घर जान लागेको, कोदाली सोदाली थन्काएर। यो लानु कि नलानु पेक्जाले? लानुपर्छ होला यति भए पनि। जाउँ अब जाने, तरकारी पकाउने। छोरी पनि झनै चिप्ले त, छोरी पनि भर्खर भर्खर उठ्यो गाई छ, त्यसलाई भात पकाएँ भन्दै गरेको। त्यस्तै हो, बिहानीको मेलो सर्नु चाहिँ सर्छ। अब बस्तुलाई घाँस पनि काट्नै पर्यो। यही आलु मात्रै खनेर त फेरि भएन, गाह्रो छ जिन्दगीमा। मर्गेली हम तुम एक कमरे में बंद है, अरे चाबी खो जाए। यो गीत कसले सुन्नुभएको गाइज? यस्तो फेमस पपुलर पहिला चलेको गाना। ओहो मेरो सुँगुर चाहिँ हेर्छु खोइ के गर्दैछ, झन्डै यताको बाटो गएको। चाबी खो जाए। आलु ल्याउँदै हुनुहुन्छ हाम्रो बाबै। अनि एउटा गाई सुतेछ, एउटा गाई उठिबस्छ। यस्तै हो यो गाईहरू। ल म त क्यामेरा कति धेरै हल्लाउँछु। ओ my God, साजनको सर्ट सुतेछ मेरो बच्चेरा। चारो त मजाले खाएछ, पिठो मात्रै पकाइदिएको। आइज म कनाउँछु, आइज। के कनाउनु मान्थ्यो नि। ठुलो सुँगुर पनि हेरिराखौँ। अब चाहिँ मजाले चिया मस्तले पकाएर खाने। अनि मस्तले मस्तले भनिरहँदाखेरि सखिलाजीको खिर पकाउने दुध फाट्यो भन्दै हुनुहुन्थ्यो। यहाँ भिडियो सुन्दै म काम गरेँ।
सेल्फी हानौला, सेल्फी खिचौँला। फोहोरी एउटै बेगर खाइसकेछ गाइस चारो यसले। मिठोको चाहिँ मेरो हात मिठोको चाहिँ के भन्छ, जरै नछोडौँ, तितोको चाहिँ पातै नछौँ। मैले हिजो मिठो बनाइदिएको थिएँ नि त यसलाई। अहिले म दुई चार दिन गाइस, मैले दुई चार दिन अब रक्सी नपार्ने भएको छु कि, अनि यिनीहरूलाई चाहिँ पिठो नै जे होस् अस्ति मकै पिसाएको अनि त्यसकै भुस आँखाहरू थियो के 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 के, अनि त्यही नै म यिनीहरूलाई दिँदैछु। म दुई चार दिन रक्सी नपार्ने निधोमा पुगेको छु अहिले। कि अब आपतकालीन पऱ्यो भने त पकाउनु पनि पऱ्यो। हेर्नुहोस् न हौ, कति मलले पनि पुग्दैन हाम्रो लेकमा चाहिँ। हेर्न सक्नुहुन्छ यो मल है, यो मल टाकटुक मल, गाईको फिलामा पनि मलै मल टालिएको छ। अब के पो गर्नु। अनि यसरी अब यो मल चाहिँ पुसमाघमा चाहिँ सबै आलुमा पस्छ क्या। अब आलुबारी पनि टोटली नै टोटली नै छ शिरदेखि पुछारैसम्म। ओ अहिलेको अहिले हेर्नुहोस् न कुहिरो लागेको। त्यही हो गाइस, धेर गफ नगरौँ। अब भने चाहिँ म द्रुत गतिमा के के गर्छु कसो गर्छु यहाँहरूलाई देखाउँदै पनि लानेछु म है त। यता मेरो आलु गोदाममा यसपालि ठुलो आलु पनि भएन, यो सबै बिउमै जान्छ आलु चाहिँ। हामी चाहिँ अहिले चाहिँ बेच्दैनौँ कहिले पनि आलु। यो सबै पुसमाघसम्म राखिदिनुपर्छ, सबै अर्डरमा जान्छ। यसपालि त गाहकीहरू पनि रिसाउने भएका छन्। सधैँ जस्तो आलु फलेन गाइस, यसपालि गाहकीहरू रिसाउने भएका छन्। अब के गर्नु र। यहाँ हेर्नुहोस् न, सबसे ठुलो फलेको चाहिँ यही होला हौ। कति छ हौ, 1 केजी छ कि 1 केजी आधा 1 केजी कति होला। मैले यहाँ राखेको अस्ति छुट्याएर। यहाँ अर्कै खालको रहेछ, के हो यो दुधु पलाएको जस्तो, के के बोल्छु नि म। यो मैले नै खन्दा भेटेको। यो चाहिँ मेरो श्रीमानले भेट्नुभएको, बुढाले। यो पनि उहाँले नै भेट्नुभएको। यो चाहिँ मैले आधी चाहिँ माथि किचनमै राख्दैछु गाइस आलु। हजुरहरूको किचनमा चाहिँ के पाक्दैछ? मेरो किचनमा चाहिँ मुसुरीका दाल, अनि धेरै दिन भयो अन्डा फ्राई गरेर नखाएको, त्यस्तै त्यस्तै खानु पर्ला भनेर सोचिरहेको छु। बेलुकाको सब्जी पनि उब्रिराखेको छ। अनि यता चाहिँ पानीपुरीको फोकन्डा फुलाइदिनु पर्यो भनेर यहाँ कराई बसाइराखेको छु गाइज। पानीपुरी यसो नानीको छुट्टी हुँदा आफू पनि मार्गीले पो समात्ला जस्तो, आफू पनि खाने छोरीलाई पनि खिलाउने। अलिक छिटो पढेर छोरीलाई चाहिँ आलु उकाउँदै गरेँ भनेको के गर्दैछ हौ केटाकेटीहरू पनि गाइज। फाइनली गाइज मैले चाहिँ यहाँ पानीपुरीको यो फोकन्डा चाहिँ फुलाइसकेको अवस्था छ। अब दिउँसो भ्याइँदैन, अनि यो अहिले नै यसो फुलाइराखेको। अनि आलु पनि केलाइराख्नु पर्नेछ। यसमा मेन चाहिने भनेको आलु हो। आलु प्रशस्तै छ। यो त जति बनाएर आफ्नो पाचन क्रियाले चाहिँ खानु सक्यो र पचाउनु सक्यो भने जति बनाएर खाँदा पनि हुने। अनि यहाँ नानीको छुट्टी भएको मौकामा मलाई त मार्गीले पनि समात्ला जस्तो छ। खै अब हेरौँ भरे के हुन्छ। केटाकेटीले त जति भए पनि खान्छ। यो के टेस्ट लागेको, टेस्टी भएको हो, मिठो भएको। ल त गाइज, खानापिना भयो त हजुरहरूको? म पनि मस्तले खानापिना भइसक्यो। अब चाहिँ मेलो पातमा फेरि दिउँसोको मेलोमा जानुपर्ने। दिन पनि बिग्रियो, कुहिरो लागिरहेछ। मेरो सासूको चाहिँ आलु कतिको फलेछ भनेर चेकमा हिँड्दै गरेको, डन्ठा लाएर यतै खेद्छन् होला हौ, डर पनि लाग्छ। अर्काको बारी चेक गर्ने अनुमति कसले दियो कसले दियो भनेर। खोइ कान्छी बुनु, यहाँ कतिको फलेछ हौ, खोइ हौ हेरौँ न। आमामा कसम होला, यस्तै हो। खानु चाहिँ कतिको मिठो होला नि छन।
हो यहाँ ए लाउनु भएछ नि अघि नै यहाँ। खोइ दुईजना चाहिँ घाँस काट्नु जानुभयो? हाम्रो सासूको तिनजना खेताला। गाइज मेरो पोथी आज दिनभरि यहाँ खाओस्। यता चाहिँ घाँस काट्दै हुनुहुन्छ।
भालेले नखाने,
क्यारा
भालेले पनि खाओस् न हौ।
भाले
पोथीले मात्रै कति खाओस्।
भाले काटी खानुपर्छ अब काम सिद्धाएर। कहाँ छिपुनु घाँस काट्नु आउँदैछ के? ओ माथि पो रहेछ। खोइ देमा कहाँ जानुभयो?
उडा हो
ए किन यताबाट खन्नुभएको हाम्रो आमाले चाहिँ?
सानो पाउनु
ए यता हल छुटेर खन्दै हुनुहुँदो रहेछ मेरो सासू चाहिँ।
छुटेको होइन मेलो त्यस्तो
मेलो अब आमामामा हाम्रो आमाले चाहिँ कम्ती छिटो उहिलेदेखि आलु खन्नुहुन्न है। भरे पकाउने आमा, म पनि खान्छु। यो कस्तो हुँदो रहेछ, मिठै हुन्छ होला।
होइन, म होइन।
ए अलिकति मेरोमा त छैन नि त यो खालको, मिठै हुन्छ होला हौ। हेर्दा चाहिँ मिठो जस्तो देखिन्छ गाइस यो आलु।
मिठो नै मिठो
सासूलाई उसिन्नु न भनेको परै पुऱ्याइदिन्छु, परै उसिन्न भन्दै हुनुहुन्छ भरे। ओके ओके छ त।
बाँसे
तपाईँहरूको खेताला छिटो छिटो सक्नुहुन्छ, ए छिटो छिटो खाजा खानुहुन्छ, हामी ढिलो ढिलो खान्छौँ, नभए त सँगै खाँदा हुन्थ्यो नि त।
छिटो
कोदाली चाहिँ साह्रै घोसे लिसा रहेछ हौ आमा हो। आफ्नो कोदाली दि घोसे लिसा, घोस त्यस्तो घोसेले साह्रै अप्ठ्यारो हुन्छ गाइस। यहाँ सासूको कोदालो घोसे भएछ भन्दै गरेको नि।
बाँझो दोहोरे हाने मात्रै।
खालि आलु खनेको भिडियो मात्रै लगाउँछ भनेर सोचिरहनु भएको होला गाइसहरूले। हाम्रोमा त औलमा कोदो रोपेको धान रोपेको जस्तो नै हो हाम्रोमा चाहिँ, लेखमा चाहिँ होइन आमा? यही हो हाम्रो खेती।
लेकको खेती गर्नै पर्यो, नगरी भएको छैन।
लु खन्नु सासू मरिमरि खन्ने, बुहारी चाहिँ भिडियो बनाउने, यो त अलिक सुहाएन होला, तैपनि म यसो आलु कतिको फल्यो भनेर हेर्न आएको।
देखाउनु पर्यो नि त।
धोका दियौ तिमीले नि छन, कलेजीमा घाउ लाग्यो।
अन्त
हो भतिजी छोरी यता हेरौँ न। डल्लेले हेर्दैछ अरे छनाले केही भन्न चाहनुहुन्छ डल्लेको लागि दुई शब्द? उहाँ साउदीबाट पनि मेरो देवर बाबुले
डल्लेसँग त हामी बोलिरहन्छौँ,
रहे पनि त यहाँ भाबीको भिडियोमा अनि उमा च्यानलमा
पारा आउनु पनि पर्यो नि भन्नु।
राम्रो राम्रो गर, घर नबिर्सी, आमा पापालाई नबिर्सी भन्नु न।
आमा पापाले चाहिँ भुल्दैन त्यसलाई।
बिहे बिहे गर छिटो भन्नु न।
भर्खर 12 वर्ष पुगेछ अरे, गर्दैन अरे।
ए हो र, साँच्चै नै कति पो पुग्यो भाइ त?
29।
29? हिजो एकछिन बोलेको थियौँ नि त भिडियो कलमा।
अब आउँदो फागुनमा 30 टेक्छ।
ए ढिलै बिहे गरोस् है, छिटो छिटो गरेर पनि के हो, अहिले छ न धेर नानीहरू पाउने चलन छैन, बास ढिलै बिहे गरोस्, एउटा नाता नातिना पाइदियोस्, बास भइगयो।
छिटो गरेर नि बुढीहरूले बुढीले छोड्छ। सुवास जस्तो बुढी पिँढी अर्को घरमा मात्रै कुद्नु पर्ला, दुईवटा परिवार होस्,
त्यही हो बास। यहाँ हाम्रो भतिजेनी छोरी चाहिँ इन्डिया हो माइत चाहिँ, ऊ पनि स्पोर्ट भइसक्यो आलु खन्नु गाइस।
भगवान्ले आशीर्वाद दियोस्।
अब नगरी हुँदैन, के गर्नु माइतमा त बिचरा यस्तो काम गरे। कतिको यस्तो गर्थ्यो बहिनी उता गर्थ्यो?
गर्थ्यो नि हौ।
ए हो, कति धेरै छ खेती?
अब खेतला जान्थे हाम्रो त्यो।
ए खेतालाहरू ठिकै छ त, सिकिन्छ यस्तो काम नि छैन। मैले केही नजानेको औलमा मैले आएर सबै गर्छु त।
अनि नामसालिङको पारा आएपछि किन आउँदैन हौ?
मेरो माइत झन् औल औल एउटा केही नजानेको त्यो कोदो धान हिँड्दै गर्नु, म आउँछु बुढा।
अब आफै जिठी सोच न, हामीले खालि कोदो रोप्नु जानिँदैन, धान सिक्नु पऱ्यो नि,
हो त अनि सिक्नु पऱ्यो नि, त्यही हो अब के गर्नु।
एउटै हो नि व्यवहारिकता। के गर्नु, छोरीको
तर औल जस्तो यहाँ चाहिँ महामारी काम हुँदैन नि छना, यहाँ त मजा नि। अलिकति यो रत्नौलो देख्दा चाहिँ रिस उठ्छ, अनि नभए त एकलौटी काम क्या लेखमा चाहिँ।
एकलौटी नि हो,
अब यति गरिसकेपछि मस्तले बस्नु पाइन्छ। पछि उयो गाईलाई घाँस काट्यो ओऱ्यो होइन, अनि पुस माघमा फेरि मलसल ढुटायो, आलु रोप्यो, बारी खन्यो, त्यति नै हो।
त्यति
मान्छेलाई जहीँ बस्दा पनि हुन्छ हौ छना नि, आफ्नो मनको उयो नै हो।
हुन्छ नि हौ।
झैँ खारिङ किछेतिर।
आन्डुखा टोकमा पनि मलो सादा
त्यही त हो। ल खन्दै गर्नुहोस् है, म त आलु यसो हेर्नु गएको आएको, अब हिँडेको।
वाडिन बाट
जाने वाडिन त आठुङ्गे काइला पापा आँखा टुलोटु।
अम्मा भर्खर
ए ल राखिदिनु। ल ल ल र त साटा सटल।
बाट खाओ।
तपाईँकोमा भाले छैन?
छैन रहेछ।
भाले अनि तपाईँको भाले बुढो भयो?
भाले
आयो अन्डा साट्नु माग्दै हुनुहुन्छ यहाँ छना सासूले, उहाँको भाले बुढो भयो अरे। ल गर्नुहोस् है। अब चाहिँ म पनि चल्दिने हो चट्ट लाएर। खाना खाएर एक थाक लुगा धोएको, हातै दुख्यो गाई। स्कुलेको लुगा फाटा भन्यो, आफ्नो भन्यो, ठेट। कहिले कामले पनि छोड्दैन हौ, कामले छोड्यो भने मामले पनि छोड्छ होला।
मम्मी पापा चाहिँ यहाँ आलु खन्नु हुँदैछ अनि यहाँ छ आलुहरू।
भर्खर सुरु गरेको,
भर्खरै सुरु गर्नु भएको भन्नुहुँदैछ हाम्रो पापाले।
बिहानभरि खनेर डढालो दुख्यो अनि अहिले अब यो मेलो भर्खर भर्खर त होइन,
माथि हाम्रो कोमाको पनि खेता लगाएको छन् नि।
आउनुभएको छ।
के चाहिँ टिप्नु हुने पो बोटुको चाहिँ लिएर रहेछ खाली।
पछाडि जान।
कहाँ हो मकैले यहाँ ठेलेको छ, ठेलेको छ मलाई चाहिँ।
गाई चाहिँ हजुरहरूको खाजाभुजा हुँदैछ कि छैन? हाम्रो चाहिँ यहाँनिर आलु पनि उसिनेको अनि यो पानीपुरीहरू यसो चट्ट लाएर बनाएको, छोरीलाई खानु हतार भयो गाइज। हेलो गाइज, खाजाभुजा भयो त हजुरहरूको? म चाहिँ पानीपुरी आलु, आलु र पानीपुरी, उही मुलाको सिन्की उही मुलाको चाना भन्ने जस्तो क्या। पानीपुरीमा पनि त्यही आलु हालेको थियो अनि आलु नै उसिनेर खाजा। त्यो खाँदा त पेट त के भयो भयो, राम्रो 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 ठिकै छ, छेरपाटे चलेन भने हुन्छ। अब बिहान कति राम्रो, ओ my God, झन्डै लडेँ, ड्याम्मै लडेँ। बिहान कति राम्रो मौसम भएको थियो, हेर्नुहोस् न अहिले यस्तो छ। नाच्नु जान्दैन आँगन टेढो, मोबाइलमा आँखा घुमाउँदै घुमाउँदै हिँडेपछि पो लडिँदैन। जेठी जेठी लडिन्, त्यो चिप्लो छ, के गर्नु अनि। पानी छिटाउनु थालिहाल्यो, मैले बोरा पनि ल्याइनँ। अब पानी निकै दरदर आयो गाइज। अहिले चाहिँ रहेको अवस्था, हामी खाजा खाएर अब मेलो पस्दैछौँ बेहुला बेहुली।
गाई छुट्टै भयो मेरो चाहिँ भन्दा पनि अब हामी दुई बुढाबुढी त हो, खेताला छैनन्। अब चाहिँ घर लाग्दिने। आऊ जाउँ जाउँ मेरा बचेराहरू, कता कता गयो तिमीहरूको साथीहरू। अब चाहिँ यो जुन मेन ठुलो टार हो गाइस, अब लाग्छ नै होला एक दुई दिन चाहिँ। यहाँदेखि अब अझै छ चारवटा कात्ला चाहिँ होला हौ, काल्ला भनौँ न, खालि मेरो मुखमा चाहिँ कात्ला भन्नु आउँछ नि त। अनि हजुरहरूलाई पनि दिनरातको बारी खनेको, आलु खनेको, आलुहरू खनेको भनौँ न, जे होस् कन्टेन्ट फुसफुस पानी पनि आइरहेछ। कन्टेन्टकै भिडियो आउँदा पनि वाक्कै दिक्कै पनि घरिघरि त लाग्दो होला। हजुरहरू टेन्सन नलिनु होला, अब हेर्नु भ्याउनु भएन भने पनि प्ले गरेर छोडिदिनु होला, म अनुरोध गर्न चाहन्छु। आजसम्म साथ सपोर्ट दिइरहनु भएको छ हजुरहरूले, मैले मिठो मिठो कमेन्टहरू पाइराखेको छु, सम्पूर्ण गाइजहरूले कमेन्ट गरिरहनु भएको छ। अनि नयाँ मोबाइल जुन लिएको थिएँ मैले, अनि त्यो मोबाइल चाहिँ मैले अहिले चलाएको छुइनँ, अलिक फुर्सद पनि छैन। अब सिम पनि सारेर सबै त्यसको एप्सहरू अरू अरू डाउनलोड गर्नुपर्ने हुन्छ, हरेक हरेक तरेक अब सबै होइन, अनि आइडी साइडी सबै अब गर्नुपर्ने हुन्छ, अलिक झ्याउ। अनि मलाई त्यति पारा पनि आउँदैन। अनि म चाहिँ अब यो कामभरि चाहिँ अब नयाँ मोबाइल, मेरो नयाँ मोबाइलले चाहिँ भिडियो बनाउनु सकभर सम्भव हुँदैन नै होला, किनकि अब काम अलिक कामले भुसुनाले गाला टोकेर कामहरू सिद्धिएपछि चाहिँ अब ढुक्क ढाक्की हुन्छ नि त, अनि सबै मिलायो अनि त्योबाट भिडियो गर्ने मेरो चाहना छ। अब यसैले पनि काम चलि नै राखेको छ। अहिले मैले जुन भिडियो गर्दै गरेको फोन चाहिँ रेडमी हो, यो पनि नयाँ त नयाँ छ, अब त्यही पनि अब यसो ब्यालेन्स भएको बेला किनौँ न भन्ने लाग्यो, पैसा भएको बेला अनि हामीले लिएको भन्दै आजको मेरो भिडियो भ्लग भनेको अब आलु खन्दै गरेकै कामकाजकै रहेको छ। यतिन्जेलसम्म हेरेर साथ सपोर्ट दिनुभयो यहाँहरूलाई मुरी मुरी धन्यवाद। अनि न्यू डे न्यू भ्लगको साथ भोलि पक्कै पनि उपस्थित हुन्छु। मेरो मोबाइलमा ब्याट्री पनि छैन, त्यस कारणले गर्दा मेरो भिडियो भ्लगलाई चाहिँ यहीँ इन्ड गर्न चाहेको। अहिले लगभग 4:30 भयो गाइज भन्दै अहिलेलाई छुटौँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, माया गरिदिनु होला, हजुरहरूलाई पनि साथ सपोर्ट दिनेछु है त भन्दै अहिलेलाई चाहिँ अब छुटौँ। अब साफसफाइ गर्ने हात खुट्टा, अनि फेरि ग्रास कटिङमा लाग्नुपर्ने, घाँस काटिएको छैन नि त, बिहान बुढोले मात्रै काट्नुभयो, के गर्छ हौ कुखुरा पनि। अनि अब म पनि काट्ने, अब हामी दुईजना घाँस काट्छौँ। अब 4:30, चार, 4:30 लगभग कति हुँदैछ, त्यही हो गाइज, बाई बाई।